माध्यमिक शिक्षा परीक्षा एसईई को रिटोटलको नतिजा कहाँ र कसरी हेर्ने, यस विषयमा धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। आजको यस भिडियोमा म तपाईहरूलाई एसईई को रिटोटलको नतिजा कहाँ र कसरी हेर्ने यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गरे पश्चात नतिजामा चित्त नबुझी रिटोटलका लागि निवेदन दिने भाइबहिनीहरूले प्रश्न सोधिरहनु भएको छ, रिटोटलको नतिजा कहाँ र कसरी चेक गर्ने भनेर। यस विषयमा चाहिँ तपाईहरूलाई जानकारी दिनुभन्दा पहिले रिटोटलका लागि निवेदन दिने अन्तिम मिति कहिले छ यस विषयमा म तपाईलाई जानकारी दिन्छु। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजामा चित्त बुझेको छैन भने तपाईले अनलाइन मार्फत रिटोटलका लागि निवेदन चाहिँ दिन सक्नुहुन्छ। निवेदन दिने अन्तिम मिति चाहिँ असार 23 गते बेलुका 5 बजेसम्म रहेको छ। यो कुरा याद गर्नुहोला, असार 23 गते बेलुका 5 बजे पश्चात चाहिँ तपाईले रिटोटलका लागि निवेदन दिन सक्नु हुँदैन। लागौँ अब रिटोटलको नतिजा कसरी चेक गर्ने त। सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा रहेको गुगल एप्स अथवा अन्य कुनै ब्राउजर ओपन गर्न सक्नुहुन्छ। मैले यहाँनिर गुगल एप्स ओपन गरेँ, तपाईले पनि गुगल एप्स नै ओपन गर्न सक्नुहुन्छ। गुगल एप्स ओपन गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँनिर सर्चमा गएर तपाईले टाइप गर्नुहोला www.see.gov.np। मैले यहाँ जे टाइप गरेको छु तपाईहरूले पनि त्यही टाइप गर्नुहोला है। www.see.gov.np यति टाइप गरिसकेपछि सर्च गरिदिनु होला। केही समय वेट गर्नुहोला। सर्च गरिसकेपछि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यो राष्ट्रिय परीक्षा बोर्ड कक्षा 10 को अफिसियल वेबसाइट रहेको छ। थोरै स्क्रोल अप गर्नुहोला है। मैले यहाँनिर थोरै स्क्रोल अप गरेँ, तपाईँले अहिले पनि स्क्रोल अप गर्नुहोला, अलिकति तलतिर जानुपर्छ। यहाँनिर है तपाईँले देख्न सक्नुहुन्छ इन्फर्मेसन सेन्टर भनेको छ है। यहाँनिर चाहिँ अहिले के भनिरहेको छ भन्दाखेरि SEE supplementary exam 2081 routine, SEE supplementary exam 2081 form भनेको छ, एसईई रिटोटल 2081 भनेर चाहिँ राखेको छ। तपाईँहरूको नतिजा सार्वजनिक भए पश्चात चाहिँ SEE supplementary exam 2081 routine पश्चात चाहिँ मासतिर चाहिँ एसईई रिटोटल रिजल्ट भनेर चाहिँ राष्ट्रिय परीक्षा बोर्डले एउटा पिडिएफ फाइल चाहिँ अपलोड गर्छ है। अहिले चाहिँ नतिजा आएको छैन। तपाईँहरूको नतिजा सार्वजनिक भए पश्चात चाहिँ यहाँनिर एउटा पिडिएफ फाइलमा धेरै विद्यार्थीहरूको चाहिँ लिस्टेडहरू आउने गर्छ। तपाईँहरूले चाहिँ यसरी नतिजा चाहिँ हेर्न सक्नुहुन्छ र नतिजा सार्वजनिक भए पश्चात तपाईँले हाम्रो जेबिडी च्यानलमा पनि एसईई को रिटोटलको नतिजा हेर्न सक्नुहुनेछ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै भाइ बहिनीहरू चाहिँ रिटोटलका लागि निवेदन दिनुभएको छ र नतिजा कसरी हेर्ने भन्ने विषयमा जानकारी छैन, त्यसैले तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।